गाइस, दर्शक नमस्ते। आज फेरि तपाईँहरूको माझमा चाहिँ तपाईँहरूको मनको साथी सानाङ लिबाङ लिएर आएको छु। आज मेरो नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी जन्ती गइरहेको छौँ। सो जन्तीमा कस्तो इन्टरटेनमेन्ट हुनेछ, कस्तो इन्जोय हुनेछ भन्ने चाहिँ तपाईँहरूलाई म देखाउने छु। पक्कै पनि कति रमाइलो हुन्छ बेमा भनेर चाहिँ हामी देखाउने छौँ। ओके, let's go. Ready छ है ल। हेलो भाइ, हेलो गाइस। ल जन्ती यहाँ सबैजना जन्ती जानेको लागि सबै रेडी छन्। सो आज चाहिँ हामी रमाइलो गर्नेछौँ। दुईवटा बस छ होइन, त्यसपछि चाहिँ हाम्रो यहाँ साउन्ड सिस्टमको गाडी छ, त्यो पछि यतापट्टि फर्स्ट चाहिँ बेहुलाको गाडी हिँड्छ होइन, त्यसपछि साउन्ड सिस्टम प्लस पछाडि चाहिँ अनि जन्तीको गाडी हिँड्नेछ। पक्कै पनि हामी पर पुगेर तपाईँहरूलाई इन्जोय गराउनेछ। आजको बे एकदम कस्तो हुनेछ भन्ने कुरा चाहिँ, रमाइलो कस्तो हुनेछ कुरा सबै देखाउनेछ। सबैजना रेडी छौँ। अङ्कल आरामै हुनुहुन्छ? अङ्कल साग बेच्दै हुनुहुँदो रहेछ यहाँ। कसरी मुठा हो साग अङ्कल? 30 रुपियाँ मुठा। ए, यहाँ अङ्कल साग बेच्दै हुनुहुन्छ। सो तिर आउँदै हुनुहुन्छ भने पथरी कटेर चाहिँ जङ्गलमा होइन, ठ्याक्कै यो बिच ठाउँमा चाहिँ तपाईँहरू यहाँ आएर चाहिँ नास्ता पानी गर्न सक्नुहुन्छ। पानी होइन, हरेक कुराहरू चाहिँ यहाँनिर बेच्ने गर्दो रहेछ। यो जन्तीको गाडी रेडी छ, सबैजना जन्तीको गाडी एउटा मेरो बेहुला भाइ, ओके, मेरो बेहुला है यहाँ साउन्ड सिस्टम जन्तीका गाडी रेडी छ। अब हामी चाहिँ पक्कै पनि अब हामी रेडी भइरहेको छ जानको लागि है। अहिले चाहिँ हामी बेहुलीको घरतिर एन्ट्री गर्दैछौँ। यता।
है।
खै त्यो सामान लिने यहाँ आउनु त, माइती चिन्ने।
ज्वाइँको गोडा धुनु हुने त।
त्यही मैले भनेको।
ल भइहाल्यो त्यो।
उता यता आउनुहुन्छ कि उता जानुहुन्छ?
यता आउनु होइन, यहाँबाट जान्छ उता के ट्याक्क यहाँ आउँदाखेरि व्यवस्था गरिहाल्ने। तपाईँको भाग भन्नु।
कि रिटर्न भएर चाहिँ अब हामी ब्याक रहेछ। सो अब हामी रिटर्नको लागि रेडी छौँ। यहाँदेखि पछाडि सबैजनालाई देख्न सक्नुहुन्छ। हात हलाउँ है सबैजनाले। ल सबै पाहुनाहरू मात्रै छ है यहाँ चाहिँ। ल पाहुनाहरू सबै अब के ल ओके गाइस, पक्कै पनि अब हामी चाहिँ रिटर्नको लागि रेडी छौँ। सो यो मेरो, thank you. Okay, अब फेरि अर्को गाडीमा जानेछौँ। अर्को गाडीमा पनि सबैजना चाहिँ म आएको छु है त। अर्को गाडीमा को को हुनुहुन्छ सबैजना जो जो हामी चाहिँ पहिले थियौँ होइन, सो सबैजना प्याकमा आउनुभएको छ। ल सबैजना छन् यहाँ। सो म तपाईँहरूलाई टर्न ब्याक गरेर देखाउँछु। ल हामी जतिजना आएको छौँ सबैजना चाहिँ अब फर्किन रिटर्नको लागि रेडी छौँ। यो चाहिँ दुइटा हाम्रो जन्तीको गाडी भयो। सो अब चाहिँ म तपाईँहरूलाई अर्को गाडीमा लैजाँदैछु हामी रिटर्नको लागि। सो यो मेरो, thank you.
उकाली चढेर धाउनेछु, ओह्राली झरेर आउनेछु। उकाली चढेर धाउनेछु, ओह्राली झरेर आउनेछु। नौमती बजाउँदै नाच्दै र गाउँदै।
अगाडि ठ्याक्कै भेना हुनुहुन्छ है। ल भेना, भेना ल ओके हो। ल यहाँ त पुरा यता लेखन दासको उमा त यहाँ भाइलाई पनि भेटेँ यहाँनिर। ल एकदमै यहाँ लेखन दासमा चाहिँ मान्छेहरू चाहिँ है। हामी ठ्याक्कै अफ टाइममा चाहिँ आइपुग्यौँ होइन। ल एकदम ठिक छ, सबैजनालाई भेटिएको छ।
बेला भइगयो देखिन ठेलेर ढोकाबाट निकाल्न लागेको।
ल यहाँ मानापाथी खेल्नुहुँदैछ है। ल मानापाथी अरे, मानापाथी खेलेको हो त यो चाहिँ मानापाथी। ल कसले जित्ने है? लु
लु है, अब अन्तिमै लु। अब अन्तिम होइन है के? सुरुमा कसले जित्यो? बुहारीले।
लु
लु सासूले जित्ने रहेछ, सासूले दुईचोटि।
मानापाथी खेल हुँदैछ अरे
लु भयो, लु भयो।
पनि। अन्त लामो समयपछि के यहाँ खानुपर्ने कि के गर्नुपर्ने यहाँ? लु हामी त खाने ठाउँमा आइपुगेछौँ है। ल गाइस खाने ठाउँमा आइपुगेको छौँ। यतापट्टि आमामा, लु
बस्नु बस्नु ल।
लु यहाँ यी
ल ल ल।
पछाडि त सबैजना पो रहेछ। मेरो प्यारी भाउजू पनि हुनुहुन्छ यहाँनिर।
यता यता त्यता
ल
उता त खाँदै
खानाबारीमा चाहिँ सबै राम्री राम्री मान्छे मात्रै बसेको रहेछ क्या यहाँनिर।
जन्तीको गाडी पनि आइपुगेको छ ठ्याक्कै। ल जन्तीको गाडी आइपुगेको छ, सब मान्छेहरू चाहिँ। मेरो भेना हुनुहुन्छ, भेना साथी, यतापट्टि फ्यामिलीहरू पनि सबै आउनुभएको छ। सो गाइज अब चाहिँ म खाना खानु लागेँ है। खाना पछि फेरि खाना खाइसकेपछि फेरि म तपाईँहरूलाई यहाँको ऊ चाहिँ देखाउँछु होइन। यतापट्टि भाउजू, ल मेरो प्यारी भाउजू पनि हुनुहुन्छ। सानै सोल्टिनी।
एक मैं एक बात हुई अपनी है राह क्यों सारा जहां जो